गगन थापा को हुन् त? गगन थापा चुनावी परिणाममा हारेको व्यक्ति, सभापति र उनले दिएका जुन उग्रवादीका घमण्डहरू थिए त्यसले पछारेको। पहिला यी भिडियोहरू हेऱ्यौँ अनि त्यसपछि विश्लेषण गरौँला।
भाद्र 24 गते नेताको घरमा भेटिएको र जलेको पैसा होला। यी सबै विषयहरूका सन्दर्भमा अनुसन्धान हुनुपर्छ कानुनसम्मत ढङ्गले।
गगन थापा साँच्चै नै सुध्रेर आएको जस्तो मलाई लाग्छ, किनकि कसले सुधार्यो? चुनावको परिणामले। योभन्दा अगाडि उनले यस्तो घमण्ड तरिकाले अभिव्यक्ति दिन्थे जुन शेरबहादुर देउवाले पनि दिएका थिएनन् अथवा काङ्ग्रेसकै अन्य पार्टीका नेतृत्व पङ्क्तिहरूले पनि दिन सकेका थिएनन्। कति बेला दिए यस्ता अभिव्यक्ति भन्दा आफू सभापति हुँदा दिएको जुन अभिव्यक्ति छ त्यसले गर्दा आफ्नो चुनावी परिणाम खसेको जस्तो मलाई लाग्छ। शेरबहादुर देउवाको घरमा जलेको पैसा उनले जुन अभिव्यक्ति सुरसिंह ठकुरीसँग दिएको अन्तर्वार्तामा दिनुपर्थ्यो त्यसको एउटा रिजल्ट चाहिँ हो। अर्को कुरा, रवि लामिछानेप्रति उनले जुन उग्रवादी रूपमा चाहिँ दिएको अभिव्यक्तिले गर्दा उनको पार्टी पनि खसाले र आफू पनि खस्न पुगे। कति बेला भन्दा आफू सभापति भइसकेपछि यस्तो नराम्रो तरिकाले पछारिए, खाल्टोमै पछारिए, उठ्न नसक्ने गरी पछारिए, पार्टीलाई पनि खसाले र अहिले त्यसको महसुस गर्दैछन् र अहिले सुध्रेको जस्तो देखिएको छ। आगामी दिनको लागि उहाँको लागि शुभकामना छ, यात्रा तय राम्रो होस् र सुध्रेरै अगाडि बढ्नुहोला। तर कहिलेकाहीँ अभिव्यक्ति दिँदाखेरि उग्र रूपले होइन, सम्मानजनक सबैलाई आफ्नो स्थानान्तरण तरिकाले हेर्न जरुरी छ। उहाँले के गर्नुभयो? काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो पार्टी बन्छ, चुक्न जान्दैनौँ, काङ्ग्रेस भनेको हुने खानीको पार्टी हो भन्ने उहाँको जुन आशय थियो त्यसले के गर्यो? अहिलेको चुनावी परिणाममा पछारिन पुग्यो र परिणाम यही हो। धन्यवाद छ आगामी यात्राको लागि गगन थापालाई।